सदियौं पुरानो मित्रता र सांस्कृतिक आदान प्रदानमा आज एउटा स्वर्णिम अध्याय थपिएको छ। नेपालको भाषा, संस्कृति र कूटनीतिलाई चिनिया भूमिमा अझै गहिरो गरी बुझ्ने र अध्ययन गर्ने यात्रामा एउटा महत्त्वपूर्ण खुड्किलो पार भएको छ। चीनको प्रतिष्ठित युनान विश्वविद्यालयबाट पहिलो पटक नेपाली भाषामा स्नातकोत्तर एमए अध्ययन पूरा गरी दुईजना चिनिया छात्र दीक्षित भएका छन्। यो घटनाले चीनमा नेपाली भाषाको उच्च शिक्षाको ढोका खोलेको मात्र छैन, दुई देशबीचको जनस्तरको सम्बन्धलाई थप प्रगाढ बढाउँदै शैक्षिक सहकार्यमा नयाँ उचाइ प्रदान गरेको छ। यसअघि चिनिया विद्यार्थीले नेपाली भाषामा चारवटा विश्वविद्यालयबाट स्नातक तह ब्याचलर्स लेभलसम्म मात्र अध्ययन गर्दै आएका थिए। तर युनान विश्वविद्यालयको दक्षिण एसियाली विदेशी भाषा विभाग अन्तर्गत नेपाली भाषालाई प्रमुख विषय बनाएर स्नातकोत्तर तहको अध्ययन सुरु भएपछि यो शैक्षिक सीमालाई तोडेको छ। यो पहलले चिनिया विद्यार्थीहरूलाई नेपाली भाषामा विशेषज्ञता हासिल गर्ने र नेपालबारे अझ गहन ज्ञान प्राप्त गर्ने विशिष्ट अवसर प्रदान गरेको छ, जसले नेपाल चीन बीचको भाषिक र सांस्कृतिक पुललाई अझ बलियो बनाएको छ। नेपाली भाषाको गहिराई र भविष्यका योजना। नेपाली भाषामा स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीहरूले केवल भाषा र व्याकरण मात्रै नभई नेपाली संस्कृति, नेपाली साहित्यका विविध आयामहरू साथै नेपालको राजनीतिक र कूटनीतिका सूक्ष्म पक्षहरूबारे समेत गहन अध्ययन गर्छन्। यसले उनीहरूलाई नेपालको समग्र पक्षबारे विस्तृत जानकारी दिन्छ, जसले भविष्यमा दुई देशबीचको सम्बन्धलाई सुदृढ पार्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। युनान विश्वविद्यालयको दक्षिण पूर्वी एसियाली भाषा विभागका प्रमुख प्राध्यापक डाक्टर वाग चुगले यो सफलताको निरन्तरता स्वरूप आगामी वर्ष थप 4 जना चिनिया छात्रले नेपाली भाषामा स्नातकोत्तर गर्ने अवसर पाएको घोषणा गरेका छन्। यसले चीनमा नेपाली भाषा अध्ययनको बढ्दो लोकप्रियता र व्यापकतालाई स्पष्ट पारेको छ। हाल युनान विश्वविद्यालयमा नेपाली भाषालाई प्रमुख विषय लिएर स्नातकोत्तर तहमा 9 जना विद्यार्थी सक्रिय रूपमा अध्ययनरत छन्, जबकि स्नातक तहमा 24 जना विद्यार्थीले उत्साहका साथ ज्ञान आर्जन गरिरहेका छन्। भर्खरै शुक्रबार मात्रै स्नातक तहका 13 जना विद्यार्थीहरूले सफलतापूर्वक अध्ययन पूरा गरी दीक्षित भएका छन्, जसले नेपाली भाषाको अध्ययनमा चिनिया युवाहरूको बढ्दो रुचि देखाउँछ। युनान विश्वविद्यालयका अतिरिक्त चीनका अन्य महत्त्वपूर्ण शैक्षिक संस्थाहरू जस्तै राजधानी बेजिङमा रहेको चिनिया सञ्चार विश्वविद्यालय, सिचाङ मिन्चु विश्वविद्यालय र युनान प्रान्तमा रहेको युनान मिन्चु विश्वविद्यालयबाट पनि चिनिया विद्यार्थीहरूले नेपाली भाषामा स्नातक तहसम्मको अध्ययन गर्न सक्ने व्यवस्था छ। यसरी चीनमा नेपाली भाषाको अध्ययन अध्यापनको दायरा फराकिलो र सुदृढ बन्दै गएको छ र यो शैक्षिक विकासले नेपाल र चीनबीचको जनस्तरको सम्बन्ध, कूटनीतिलाई सहकार्य र सांस्कृतिक बुझाइलाई अझ गहिरो बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ। चिनिया विश्वविद्यालयबाट नेपाली भाषामा स्नातकोत्तरको यो पहिलो उपलब्धि केवल शैक्षिक सफलता मात्र होइन, यो दुई राष्ट्रबीचको मानवीय सम्बन्ध र सांस्कृतिक पुलको बलियो हुँदै गएको प्रतीक हो। यसले भविष्यमा नेपाल र चीनबीच शैक्षिक, कूटनीतिक र व्यावसायिक क्षेत्रमा थप अवसरहरू सिर्जना गर्ने ढोका खुलेको छ। के यो पहलले नेपाली भाषालाई विश्वमञ्चमा अझ बढी स्थापित गर्न र दुई देशबीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउन मद्दत गर्ला? यो ऐतिहासिक कदमले नेपालको भाषा र संस्कृतिको विश्वव्यापी पहिचानलाई अझ बलियो बनाउनेमा कुनै दुई मत छैन।